संक्रमणकालीन न्यायसँग सम्बन्धित दुई आयोगका पदाधिकारीले काम सुरु गरेका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका अध्यक्ष लीलादेवी गर्तौला र सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष महेश थापालाई जेठ 5 गते प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले शपथ गराए। अध्यक्षहरूले आफ्ना आयोगका सदस्यलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराए। सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्षमा थापा तथा सदस्यमा अच्युत प्रसाद भण्डारी, डाक्टर टीका प्रसाद ढकाल, पदम बहादुर साई र कुमारी कौशल्या ओझा छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको अध्यक्षमा गर्तौला तथा सदस्यमा गोपालनाथ योगी, अग्निप्रसाद थपलिया, सृजना पोखरेल र विनिता नेपाली सदस्य छन्। तत्कालीन विद्रोही माओवादीले 2052 सालदेखि 10 वर्ष सञ्चालन गरेको सशस्त्र युद्धका क्रममा भएका घटनाको छानबिन गर्ने र बेपत्ता भएका व्यक्तिको खोजी गरी पीड़ित पक्षलाई न्याय दिँदै शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने अभिप्रायका साथ संक्रमणकालीन न्यायको अवधारणा अघि सारिएको थियो। तर पनि विगतमा समेत आयोग असक्षम भएको भन्दै विवादित बन्यो। सरकारले तेस्रो कार्यकालका लागि हालै आयोगमा पदाधिकारी नियुक्त गरे पश्चात द्वन्द्व पीड़ित समुदायको माग सम्बोधन गरेर अगाडि बढ्ने चुनौती छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा हालसम्म 3290 उजुरी परेको अवस्था छ भने 748 फर्स्यौट र कारवाहीका लागि 2542 उजुरी राखिएका छन्। कानून बनिसकेको अवस्थामा आयोगले गरेका कामलाई समेत अपनत्व लिएर नयाँ आयोग अगाडि बढ्नुपर्ने स्थिति छ। आयोग पीड़ित केन्द्रित भएर नै काम गर्ने भएकाले गलत भाष्यलाई चिर्न जरुरी रहेको आयोगको भनाइ छ। पीड़ित केन्द्रित भएर आयोगले काम अगाडि बढाउने सन्दर्भमा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगकी सदस्य तथा प्रवक्ता सृजना पोखरेल शिवाकोटी भन्छिन्।
अहिले आएर नियमावली निस्केको ऐनसँग चाहिँ त्यसको चाहिँ अलाइन गराएर त्यसलाई चाहिँ नियमावली ऐनसँग चाहिँ त्यसलाई मिल्ने गरी र कार्यविधिमा पनि हामी काम गरिरहेछौँ। यो प्रक्रियामा हामी छुट्ने भयौँ भनेर उहाँहरूको चाहिँ एउटा त्यो रिजेक्सन देखिरहेछ होइन, जुन त्यसलाई चाहिँ हामी रूपमा हामी लिइरहेका छौँ। र अब कस्तो किसिमको मेसेज गइरहेछ भने भिक्टिमलाई नै इन्क्लुड नगरिकन अगाडि प्रोसेस अगाडि बढ्यो कि भन्ने त्यो एउटा चाहिँ गलत किसिमको भाष्य निर्माण भइरहेछ, त्यो पक्कै पनि होइन। अब हामी चाहिँ यो उहाँहरूसँग समन्वय गर्ने उहाँहरूसँग सन्देश पनि पठाइसकेका छौँ। कोही कोही साथीहरू बाहिर हुनुहुन्छ तर उहाँहरू पनि अन्ततगत आउनु नै हुन्छ भन्ने कुरा हामीलाई चाहिँ एकदम पूर्ण रूपमा हामी विश्वस्त छौँ। पीडित साथीहरू चाहिँ आउने क्रम अब सुरु भइसकेको छ आयोगमा। जो प्रक्रियाबाट छुट्नु भएको छ उहाँलाई पनि कसरी समेट्न सकिन्छ भन्ने हिसाबले चाहिँ सकारात्मक एङ्गलबाट हामीले अगाडि बढ्छौँ।
गम्भीर मानवाधिकार उल्लंघनका घटनाको सत्य तथ्य पत्ता लगाउन बनाइएका दुई आयोग विगतमा विवादित बने। त्यसमध्ये सत्य निरूपण तथा मेलमिलाप आयोगका अनुसार 63,718 उजुरी, तामेलीमा 2238 उजुरी र 872 प्रारम्भिक अनुसन्धान, 538 उजुरीमा परिपूरण क्षतिपूर्ति सिफारिस गरिएको र 29 जनाले परिपूरण पाएका छन्। उजुरी भने आयोगमा अब बढ्न पनि सक्छ, किनभने छुटेकाले 3 महिनाको अवधिमा ऐन अनुसार उजुरी समेत दिने व्यवस्था छ। आयोगका अनुसार आयोगले काम पनि थालनी गरिसकेको छ, तर आयोगमा पदाधिकारीको नियुक्तिपछि भोलिपल्टै जेठ 5 मा उजुरी माग सम्बन्धी सूचना प्रकाशित गर्नु अत्यन्त अपरिपक्व र असंवेदनशील कदम भएको भन्दै विरोध भएको छ। पीड़ित पक्षहरूसँग परामर्श नगरी उजुरी माग सम्बन्धी सूचना सार्वजनिक गर्नु पीड़ितको गोपनीयता र सुरक्षाको हकमा गम्भीर आघात पुर्याउने कार्य भएको भन्दै द्वन्द्वमा बलात्कार पीड़ित महिलाको राष्ट्रिय संगठनले आपत्ति जनाए। तर यता आयोग भने प्रक्रिया पुर्याएर कानून तह नै अगाडि बढाएको र पीड़ितको गोपनीयता रक्षाका लागि आयोग संवेदनशील रहेको सत्य निरूपण तथा मेलमिलाप आयोगको भनाइ छ। आयोगका प्रवक्ता पाराश्वर ढुङ्गाना भन्छन्,
यदि हामीले गोपनीयता भङ्ग गर्यौं भने आयोगले गर्यो भने त प्रचलित कानुन बमोजिम तपाईँको कारवाही हुन्छ। सरकारी वकिल कार्यालयको कर्मचारीलाई तोकेको छ, उसले गोपनीयता कायम राख्छ, त्यहाँ खामबन्दी गर्छ, लाछाप लगाउँछ, कसैले खोल्न पाउँदैन। आएपछि आयोगमा खोलेर आयोगले त्यो पीडितको कोड नाम राख्छ, त्यसपछि अगाडि फर्दर कोड नाममा जान्छ। त्यो प्रक्रियाहरू त बाँकी छ नि त। त्यो त फर्म्याट हो जुन कानुनमा पहिले अलरेडी आउट भइरहेको कुरालाई यहाँ आयोगले आउट गरिदियो भनेर उहाँहरूले कानुनमा लेखेको कुरा हो नि, गोप्य हुन्छ भने कानुनमा त्यो फर्म्याट कानुनमा छ।
त्यस्तै आयोग सामु पीड़ितहरूलाई अपनत्व महसुस गराउन आयोगका पदाधिकारी सामु प्रमुख चुनौती रहेको छ। पीड़ित मैत्री भएर नै आयोग अगाडि बढ्ने पक्षमा रहेको बताउँछन् सत्य निरूपण तथा मेलमिलाप आयोगका प्रवक्ता ढुङ्गाना।
पीडित समक्षै पुग्ने लक्ष्यले आयोगले चाहिँ काम गर्दैछ। त्यो पीडितको त आयोगले त यति लचिलो हुनुपर्छ कि यो पीडितको त जसरी घरमै गएर पनि ल्याउनुपर्छ। अब उहाँहरूलाई बोलाउँछौँ हामीले, अनि त्यसपछि चाहिँ अगाडि बढ्छ।
द्वन्द्व पीड़ित समुदायले भने आयोगमा आफूहरूसँग परामर्श बिना नै सरकारले दुवै आयोगमा पदाधिकारी नियुक्त गरेको भन्दै आपत्ति जनाएका छन्। दलीय भागबण्डाबाट गरिएको पदाधिकारी नियुक्तिले पीड़ित समुदायको अपमान गरेको र संविधानको मर्म उल्लंघन गरेको उनीहरूको आरोप छ। जागिर खुवाउने र आफ्नो नियन्त्रणमा आयोगलाई राख्ने नियत देखिएको भन्दै द्वन्द्व पीड़ितले असन्तुष्टि जनाएका छन्। पीड़ितहरूले असन्तुष्टि जनाइरहेका बेला सरकार गम्भीर भएर जवाफदेही हुन आवश्यक भएको भन्छन् द्वन्द्व पीड़ित साझा चौतारीका संस्थापक अध्यक्ष सुमन अधिकारी।
सबैले चाहिँ भिक्टिम सेन्ट्रिक भन्ने, तर चाहिँ अब काम उल्टो गर्ने जुन व्यवहार छ त्यसलाई सच्याउनु पर्छ र सरकार चाहिँ गम्भीर होस्, समयमा जवाफदेही होस् र ठोस पहल चाहिँ समाधान गर्ने विश्वास गर्ने वातावरण चाहिँ सरकारले बनाउने सरकारको दायित्व हो भनेर हाम्रो सरकारलाई खबरदारी।
विगत केही वर्षदेखि पदाधिकारी विहीन भएका आयोगमा सरकारले पदाधिकारी नियुक्त गरेको अवस्थामा अब द्वन्द्व पीडित समुदायलाई न्याय दिलाउने गरी काम गर्न नसके आयोगहरू असफल हुने उनीहरूको ठम्याइ छ। यसका लागि सरकारले राजनैतिक सहमति गर्नुपर्ने भए पनि नगर्दा समस्या भएको सरोकारवालाको बुझाइ छ। पीडितलाई व्यवस्था गरिए शान्ति प्रक्रिया समेत टुङ्गोमा नपुग्ने भन्छन् बेपत्ता परिवार समाजका संयोजक एकराज भण्डारी। उनले भने,
पीडितले के विषय उठाएका छन्, कसरी सम्बोधन गर्न सकिन्छ, सरकारसँग परामर्श गर्न आवश्यक छ। त्यसकारण आयोगलाई ठूलो च्यालेन्ज छ अहिले। पीडितले उठाएका कुराहरूलाई मतलब नगरेर अगाडि बढ्न खोज्ने हो भने आयोग अगाडि बढ्न सक्दैन, शान्ति प्रक्रिया जहाँका तहीँ हुन्छ, अगाडि बढ्न सक्दैन।
यता राष्ट्रिय मानवाधिकार आयोगले संक्रमणकालीन न्याय प्रक्रियामा द्वन्द्व पीडितलाई विश्वासमा लिएर काम गर्न भनेको छ। न्याय प्राप्त हुनेमा पीडितमा रहेको शंका हटाउन समेत पीडितलाई विश्वासमा लिन आवश्यक रहेको आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले बताए।
द्वन्द्व पीडितको असन्तुष्टिलाई थाती राखेर एक सङ्क्रमणकालीन न्यायको विषय टुङ्गोमा पुग्दैन। न्याय प्राप्त हुन्छ भन्ने उनीहरूमा शङ्का छ, त्यो शङ्कालाई निवारण गर्दै उनीहरूलाई विश्वासमा लिएर काम गर्न सक्नुपर्छ, अनि मात्रै सङ्क्रमणकालीन न्याय टुङ्गोमा पुग्छ भन्ने राष्ट्रिय मानवाधिकार आयोगको दृढ विश्वास छ। सन्तुष्टि के हुन् भनेर सम्बोधन गर्ने, छलफलमा बसाउने, उनीहरूलाई विश्वास दिलाउने काम त स्वाभाविक रूपमा ती आयोगहरूले पनि गर्नुपर्छ र सरकारले पनि गर्नु।
शान्ति सम्झौता भएको 19 वर्ष भन्दा बढी भइसकेको अवस्थामा द्वन्द्व पीडितलाई वर्षौंसम्म अल्झाइरहने अवस्थाबाट मुक्त गर्न समेत आयोगहरू संवेदनशील भएर अगाडि बढ्न जरुरी छ। विगतमा समेत संक्रमणकालीन न्यायका लागि भन्दै आयोगमा अर्बौं खर्च भइसकेको छ। द्वन्द्व पीडितहरूले अविश्वास गरिरहेको अवस्थामा आयोगका पदाधिकारीले छलफल र कामद्वारा न्यायको अनुभूति दिलाउन आवश्यक छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।